मेरो नाम राहुल कुमार महतो, मेरो घर चाहिँ सर्लाही हो। म अहिले काठमाडौँ बोजे पोखरी एरियामा बस्छु।
तपाईँ कोरियाको कुन युनिभर्सिटी र कुन सब्जेक्टको लागि अप्लाई गर्दै हुनुहुन्छ?
मैले कोरिया ग्याङसियो युनिभर्सिटीमा ग्लोबल म्यानेजमेन्टको लागि एप्लाई गरेको थिएँ। मेरो भिजा चाहिँ लागिसक्यो, तर मेरो साथी छ, उसको चाहिँ डेट बुकिङको प्रब्लमले गर्दा ऊ चाहिँ प्रोसेस अगाडि बढेको छैन।
यसअघि कोरियन डकुमेन्ट भेरिफाईको लागि प्रोसेस अझै झन्झटिलो थियो भन्ने स्टुडेन्टबाट गुनासो आइरहेको थियो। अहिले चाहिँ कोरियन एम्बेसीले पोलिसी चेन्ज गरेको छ, यस विषयमा चाहिँ हजुर के भन्नुहुन्छ त?
मलाई के लाग्छ, यो एउटा प्रोपर सिस्टम भएन के। पहिले के हुन्थ्यो भन्नाले वेबसाइटमा पोर्टल खोल्ने, पोर्टल खोलेर हप्तामा 2 दिन टाइम हुन्थ्यो, अनि 2 बजे ठ्याक्कै वेबसाइट खोल्दा, पोर्टल खोल्दा पोर्टल चाहिँ खुल्थ्यो, तर सिलेक्ट गर्दाखेरि पुरै प्रोसेस चाहिँ कम्प्लिट हुँदैन थियो। त्यहीँ के भन्छ रोकेर विभिन्न के भन्छ स्क्यामर भनौँ वा ब्रोकरहरूले त्यो बेला पुरै सर्भर स्क्याम गरेर तिनीहरू जति एभाइलेबल सिलेक्ट स्लटहरू हुन्थ्यो त्यो चाहिँ बुक गर्थ्यो, बाँकी स्टुडेन्टहरूको जस्ताको त्यस्तै हुन्थ्यो, बुकै हुँदैन थियो। कति स्टुडेन्टहरूले त 2 महिना 3 महिनादेखि ट्राई गर्दा गर्दा तर पनि बुक नभएर बिचराहरू त्यस्तै कोरियन ल्याङ्ग्वेज पढ्दै गरेको छ। अनि उनीहरूको इन्टेक पनि छुट्थ्यो। जस्तै मार्च इन्टेकको लागि गरिरहेछ, अब डेटै बुक भएको छैन। अनि डेट बुक सुरुमा त डेट बुक हुनु पऱ्यो, त्यही भएर त्यसपछि त अगाडि प्रोसेस बढ्ने हो, तर यिनीहरूको त्यसको कारणले त्यसको इन्टेक भ्याउँदैन, टाइम त्यस्तै खेर खेर गइरहेको हुन्छ। अनि त्यसपछि त्यो भइसकेपछि यतातिर के भन्छ नयाँ अपडेट ल्यायो, के भन्छ एम्बेसीमै गएर डकुमेन्ट भेरिफाई गर्ने। अनि पछि के भन्यो, त्यहाँ भिडभाड भएर फेरि त्यो हटाइदियो। त्यसपछि लटरी सिस्टम रे, लटरी सिस्टममा के गर्ने भन्नाले पासपोर्ट र डेट अफ बर्थको नम्बर के भन्छ एउटा सर्टेन प्याटर्न बनाएर स्टुडेन्टहरूलाई एउटा डेट तोकिदिने, अनि एम्बेसीमा जाने, त्यहाँ एम्बेसीमा गइसकेपछि तिनीहरू बिच लटरी गर्ने, अनि जसको लटरी पऱ्यो उसको चाहिँ डकुमेन्ट भेरिफिकेसनको लागि, बाँकीको नपाउने। यो सिस्टम मतलब अपडेट के भन्छ एउटा सिस्टम भएन, फेरि अर्को अर्को भएन, त्यसले गर्दा स्टुडेन्टहरूमा अलिक प्रेसर धेरै पर्छ, कन्फ्युज हुन्छ नि। अब भर्खर अब यो वेबसाइट गर्ने, अब यो पनि भएन, अब यो भयो। एउटा प्रोपर सिस्टम बनाउनु पर्यो जसबाट स्टुडेन्टहरूलाई सजिलो होस्, किनभने प्रोसेसिङ स्टार्ट हुने भनेको भिजा डकुमेन्टेसनको डेट पाउनु हो, अनि जसले गर्दा स्टुडेन्टहरूलाई सजिलो होस्।
अब यो म्यानेजमेन्ट यो बिग्रिराखेको अथवा यो लथालिङ्ग भएको सिस्टमलाई प्रपर म्यानेज गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
I think के भन्छ नि, एम्बेसीको मान्छेहरूले सोच्नु पर्यो, एउटा वेबसाइटबाट हुन्छ कि अफलाइन एम्बेसीमै गएर एउटा के भन्छ टोकन सिस्टम गरेर कुनै एउटा नयाँ मतलब सिस्टम बनाउनु पऱ्यो कि यस्तो यो सिस्टम भएन, तत्कालको लागि टेम्पोररी यो सिस्टम बनाइदिरहेको छु, फेरि 2 महिनापछि अर्को, 3 महिनापछि अर्को, यो फेरबदल गर्नुको सट्टा केही बरु टाइम लिएर अलिकति सोच्नु पर्यो। अनि एउटा प्रोपर तरिकाले के अफलाइन भयो नि अब स्टुडेन्टलाई अफलाइनै बोलाउने, सर्टेन स्टुडेन्टहरूलाई मात्र एक हप्तामा बोलाउने, अनि तिनीहरूको बिच केही गरेर गर्नुपर्ने के। अब यसरी अब वेबसाइट बनाए पनि त्यसमा के भन्छ यस्तो तरिकाले बनाउने कि ब्रोकरहरूले यसलाई स्क्याम गर्न नसकोस्। अहिले त सब थोक डिजिटलाइज छ, तर बुझेँ, तर त्यो पनि एउटा राम्रो प्रोपर वेले बनाउनु पर्यो, यसको सेक्युरिटी हाई हुनु पर्यो, न कि अब बनाइदिएको छ, अब जो ब्रोकरहरू छ, जोसँग पावर छ, सोर्स छ, तिनीहरूले पैसा तिरेर आफ्नो गरिरहेछ। तर जुन स्टुडेन्टहरू नर्मल स्टुडेन्टहरू छ भने अब एउटा जामो डेट बुकिङको लागि ब्रोकरहरूले 60देखि 70 हजार चार्ज गर्छ भन्नु त, यो भनेको फ्रीमा हुने कुरा हो।
हस्, thank you यहाँको टाइम।
हस्, welcome you.